घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। श्रीमान श्रीमती बीचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो।
अन्य सदस्यहरू समेतलाई यो घटनाको सम्बन्धमा पूर्व जानकारी भएको र
त्यो भारतीय नागरिकलाई अब के हुन्छ, अब कसरी समाउने के छ?
भारतीय नागरिकको सम्बन्धमा हामीले इन्डियाको प्रहरीसँग समन्वय।
सबैमा नमस्कार। यस्ता जघन्य प्रकृतिको क्रूर यातना सहितको कर्तव्य ज्यान सम्बन्धी घटना चाहिँ हामीले आम सञ्चार जगत सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि नियमित प्रक्रिया जस्तै हो यो पत्रकार सम्मेलन। त्यसकाले यो मिति 12 महिना 25 गते 12:30 बजेको समयमा चाहिँ हामीलाई एउटा महिला चाहिँ अर्धनग्न अवस्थामा जङ्गलमा बाँधिएको अवस्थामा चाहिँ मरिरहेको छिन् भन्ने सूचनाको आधारमा तत्काल यस कार्यालयबाट धरानमा चाहिँ प्रहरी निरीक्षक विवश साहबकै कमान्डमा र सोको टोली गएर घटनास्थल अब्जर्भेसन गर्ने बित्तिकै त्यो टोलीले कर्तव्य ज्यान हो सर, यो कर्तव्य गरी मारेको भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ भनिसकेपछि मैले सुनसरी हाजिर भइसकेपछि चाहिँ मैले एउटा दुईटा विषयमा चाहिँ तत्काल मलाई जानकारी गराएर म नआएसम्म घटनास्थलबाट लास नउठाउनु भन्ने निर्देशन दिएको छु।
दाइ।
त्यो भनेको एउटा बालबालिका सम्बन्धीको क्राइम र अर्को महिला विशेषको क्राइममा चाहिँ। र त्यति भइसकेपछि मैले प्रदेश अनुसन्धान ब्युरो जसको कमान्डर हाम्रो दुर्गा साहब यहीँ हुनुहुन्छ, दुर्गा दाहाल साहब डिएसपी साहब हो, उहाँको टोलीलाई पनि घटनास्थलमा झिकाइयो र म समेत घटनास्थलमा आउने क्रममा मैले फोरेन्सिक डाक्टर साहब हाम्रो विकास साहब, विकास शाह होइन, फोरेन्सिक डाक्टर साहबलाई पनि आउँदा आउँदै रिक्वेस्ट गरिसकेपछि एउटा गाडी फोरेन्सिक डाक्टर साहब र केनाइन हाम्रो माथि सङ्घीयमा भएको शाखा समेत डग एक्सपर्टिज डगहरू समेतको टोलीलाई लिएर घटनास्थल सुरक्षित गर्ने काम गरियो। हामीले त्यो जुन स्मेलिङबाट ड्रगले ट्र्याकिङ गर्ने कुरो हामीले पटक पटक 2-3 पल्ट गऱ्यौँ, किनभने केही न केही त्यहाँबाट क्लु पाइयोस् भन्ने पनि हाम्रो एउटा लक्ष्य थियो र डगले हामीलाई निकै राम्रो हेल्प गरेको छ। र पछि हामी सम्पूर्ण टोली आएर भेला भइसकेपछि घटनास्थलबाटै कुनै पनि प्रकारको त्रुटि नहोस् भनेर घटनास्थलबाट हामीले सम्पूर्ण सबुत सङ्कलन गरिसकेको अवस्था छ। अनुसन्धान क्रमशः बढिरहेको अवस्था छ। तर हजुरहरू सबैलाई पनि म यो पत्रकार सम्मेलन मार्फत धन्यवाद किन भन्न चाहन्छु भने हामीलाई 25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। जबसम्म यस्ता जघन्य प्रकृतिको अपराधमा लासको आइडेन्टिफाई हुँदैन, परिवारसम्म पुगिँदैन भने यसको कुनै पनि अनुसन्धान हामी जिरोमा छौँ। मैले कतिजना हजुरहरूलाई त कतिजनालाई त अनुसन्धान के हुँदैछ भन्दा जिरो छ, किन लास आइडेन्टिफाई बिना त केही पनि लाग्दैन। हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला, सक्दो प्रचार प्रसार गरिदिनु होला भनेको अवस्था थियो र त्यसकै परिणाम 3 दिनपछि हामीलाई परिवारको सम्पर्कमा आइसकेपछि अनुसन्धान सुरु भएको अवस्था छ। विशुद्ध पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि, श्रीमान श्रीमती बीचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो। यसमा हामीले घटनालाई के के कुराले प्रमाणयोग्य बनाउँछ त भन्ने सबै खाले अनुसन्धान हामी गरिरहेको अवस्था छ। अनुसन्धानको पाटोलाई अहिले हजुरहरूले पनि साथ दिनुहुन्छ, त्यो पाटो खोतल्नतिर नलागौँ पनि। र अहिले प्रतिवादी हामीसँग एकजना स्टिल फरार छन् भने हामीले 6 जना है, 6 जना पक्राउ परेको अवस्था छ। प्रतिवादीहरू विशुद्ध घरभित्रको सबै घरकै सदस्यहरू हुनुहुन्छ। जस्तो म भन्छु, जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने मृतकको श्रीमान वर्ष 31 को प्रेम बहादुर बुढाथोकी यी मुख्य योजनाकार हुन्। उहाँको तत्कालीन लोकेसन कोरिया, दक्षिण कोरियामा भएर उहाँबाट योजना बनाइसकेपछि उहाँकै योजनामा यो घटना घटाइएको अवस्था छ। त्यसै गरी कोरियाबाट उहाँलाई हामीले नेपाल हुँदै आजै होइन।
आजै काठमाडौँ एयरपोर्टमा पक्राउ गरी आजै म्याद थप पनि गरिसकेको अवस्था छ। अब त्यसै गरी मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ वर्ष 29 को ढकेन्द्र बुढाथोकी, आफ्नै भाइ साथी। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 25 की सृष्टि बुढाथोकी। त्यसै गरी जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लुमाङदिङ घर भई विगत 7 वर्ष अगाडिदेखि जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 फागु टोल बस्ने वर्ष 36 को योगेन्द्र गौतम, प्रेमबहादुर बुढाथोकीको कान्छा ज्वाइँ, उहाँ ज्वाइँ। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 28 को डेनु गौतम र भारतीय नागरिक समेत एकजनाको इन्भल्भ छ। अब यसमा हामीले पक्राउ परेका अधिकांश प्रतिवादीहरूलाई सम्मानित अदालतबाट म्याद थप गरिसकेको अवस्था छ र यस घटनामा बरामद भएका 3टा मोटरसाइकलहरू पनि हामीले बरामद गरिसकेको अवस्था छ। हस् त, धन्यवाद। अरू थप घटनाको बारेमा त्यो बेलाको टिम भनेको प्रदेश ब्युरोबाट डिएसपी साहब र त्यतिखेरै केही आफ्नो घरायसी समस्याले केही घन्टालाई बाहिर भइरहेको डिएसपी साहब पनि तत्काल आएर यसको कमान्ड लिएको र अनुसन्धानलाई एकदम तीव्र तरिकाले अगाडि बढाएको अवस्था छ। अनुसन्धान टिम अब हामी नै हौँ भनौँ न, अहिले सरसरी भन्नुपर्दा। हस् त, thank you.
मान्छे ल्याउँछु।
हुन्छ। के छ?
घटना चाहिँ त्यही दिन हो कि अथवा अरू दिन हो, लास भेटेकै दिन हो कि
त्योभन्दा अघिल्लो दिन 24 गते बेलुका अन्दाजे 8:30 बजेको घटना हो,
अघिल्लो राति?
अघिल्लो राति।
हामीलाई फोरेन्सिक डाक्टर साहबले 12 देखि 18 घन्टाको बिचको लास हो भनिसकेपछि पनि सजिलो भयो अनुसन्धानमा।
हजुर,
बाहिर त्यहाँ हत्या गरेर त्यहाँ जङ्गलमा ल्यायो कि त्यो जङ्गलमै राति नै हत्या गरेर
त्यहीँ गरे।
त्यही गरेको।
जङ्गलमै।
त्यो चाहिँ सर जस्तो के छ, हुन त पारिवारिक कुरा आयो होइन विवाद, तर खास हुन्छ नि अब श्रीमान श्रीमतीको मनमुटाव मात्रै भए भाइहरू पनि फेरि संलग्न छन् होइन, फेरि अर्को भारतीय कुरा पनि आयो होइन, कसरी यो सबै कनेक्सन भयो भन्नु खोजेको, कसरी भयो क्या त्यो चाहिँ?
अनि योजनाबद्ध तरिकाले श्रीमान श्रीमती बिचको पारिवारिक द्वन्द्वलाई योजनाबद्ध परिणाम दिएको अवस्था हो।
यसमा सम्पत्तिको केही हो कि श्रीमान श्रीमतीको त अब जस्तो कुटपिट हुनसक्छ होइन, यसो केही होला
शङ्खाबाट उब्जिएको परिणाम, श्रीमतीप्रतिको शङ्खाबाट उब्जिएको।
पारिवारिक सल्लाह चाहिँ कसरी भएको छ यसमा? त्यो भन्नु हत्याको लागि चाहिँ अब नियोजित त देखियो, तर पारिवारिक सल्लाह चाहिँ कसरी भएको
अब यस्तो हो नि त, हाम्रो समाज भनेको कुनै पनि नयाँ सदस्यलाई, नयाँ सदस्य भनेको कि बुहारी हुन्छ कि ज्वाइँ हुन्छ होइन, नयाँ सदस्यलाई पचाउने समाज त छैन नि त। गल्ती त नयाँ सदस्यकै हुन्छ, त्यस कारणले पारिवारिक एकतामा टेवा पुग्यो।
हजुरहरूले चाहिँ त्यो उहाँले बहिनी भन्नुहोस् न
होइन, सल्लाह चाहिँ कसरी भएको थियो त्यो भन्नुहोस् न।
कस्तो कारण अलिकति
अनुसार चाहिँ कल डिटेल हेर्नुभयो र थाहा पाउनुभयो।
होइन त्यो त्यति
कल डिटेलमा त्यही देखिन्छ त्यो
होइन, मतलब
यसमा प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ परिवारका अन्य सदस्यहरू समेतलाई यो घटनाको सम्बन्धमा पूर्व जानकारी भएको र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। त्यही भएर यसमा परिवारको समेत मिलेमतो भएको, पारिवारिक एउटा मिलेमतो पनि भएको घटना हो।
ल एकैछिन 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 एकैछिन, तपाईँहरू यता सकौँ, उहाँहरूलाई पठाइदिउँ न।
विवादकै लागि हत्या गरिएको छ प्रयोजित
नसुत्नु त्यहाँबाट आइहाल्छ।
लगाइदियो।
ओके ल लगौँ लगौँ
हुन्छ, उहाँहरूको सरल नाम
नाम यहाँ हामी दिइहाल्छौँ।
जाउँ।
अहिले हामीले
नाम त अघि भनिसक्यो।
होइन, उहाँको
भयो भयो छोडिदिनु।
ठिकै छ। ल मैले फेरि यही प्रश्न दोहोऱ्याएँ, जस्तै सल्लाह, पारिवारिक सल्लाह चाहिँ के कारणले हत्या गर्ने भन्दा चाहिँ के प्रलोभनमा गरिएको थियो, धन सम्पत्तिको लागि कि हुन्छ नि, के शर्त थियो हत्याको लागि?
के शर्त थियो भन्ने कुरा अहिलेसम्म खुलेको छैन, तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार उहाँको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमाथि खटपट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बिच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले विनय गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ बिचको श्रीमान, मृतकको श्रीमान नेपाल आएर यहाँहरू बिच आफ्नो परिवारमा पनि यो कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रो प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसरी भएको भन्ने कुरा हो।
जस्तै मैले एउटा दुर्गा सरलाई सोध्न चाहेँ, जस्तै मृतकलाई घटनास्थल कसरी पुर्याइन्छ र हत्याराहरू त्यहाँ कसरी पुग्छ, अनुसन्धानमा के देखिन्छ,
अनि अनुसन्धानमा उनीहरू दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि लगिन्छ,
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्नु भनेर पठाएको हुन्छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता त बाटो रहन्छ भन्ने यिनीहरूले त्यो बाना गर्छन्। अनि बाना गरेर बाटो हेर्न जाउँ त भनेर बाइक यतै खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि यिनीहरूले जुन
भेट्न
अन्य सदस्य कसरी आइपुग्छ, समूह कसरी आइपुग्छ?
हजुर अहिले समूह तिनीहरू सँगै आएको छ नि तिनजना,
चाहिँ कहाँ गएको सर उनीहरू? जस्तो कता गएको भेट्न चाहिँ? यतै धरानतिर हो?
यतै धरानतिर आएको।
ए।
जस्तै अब।